दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टप 5 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म दिवस गुरागाई। टप 5 न्युजमा हामी दिनभरिका मुख्य समाचारहरू सम्प्रेषण गर्नेछौँ र यसै क्रममा यहाँहरूलाई आज हामी टप 5 न्युजका टप 5 हेडिङ सर्वप्रथम देखाउँदैछौँ। हेर्नुहोस् टप 5 हेडिङहरू।
ऋणका लागिभौतारिँदै म्यागासेसे पुरस्कार विजेता महावीर पुन बैंक तथा वित्तीय संस्थाहरुले नपत्याएको गुनासो। आन्तरिक विवादमा कांग्रेस, पौडेल र सिटौलाले बारम्बार केन्द्रीय समिति बैठक बहिष्कार गरेपछि विवाद छताछुल्ल। नेपालमा 19 लाखभन्दा बढी आप्रवासी, बढ्दो आप्रवास समस्या कम गर्न आईओएमले दियो 24 बुँदे सुझाव। सूचना तथा सञ्चार प्रविधि मेला क्यान इन्फोटेकको घोषणा, अब सातै प्रदेशमा पनि क्यान हुने। 2019मा विश्वमा 49 पत्रकारको हत्या, बन्दी बन्नेहरूको संख्या अझ धेरै।
दर्शकवृन्द, संसारभरि पत्रकारहरू मारिनेको संख्या बढ्दो छ। 2019मा मात्रै 49 जना पत्रकारको हत्या भएको छ। हेर्नुहोस् यो छोटो रिपोर्ट।
सन् 2019मा संसारभर 49 जना पत्रकारको हत्या भएको विवरण सार्वजनिक भएको छ। विवरण रिपोर्टर्स विदाउट बोर्डर्स नामक संस्थाले सार्वजनिक गरेको हो। सन् 2019 भरिमा 389 पत्रकारलाई बन्धक बनाइएको र त्यो संख्या अघिल्लो वर्षको तुलनामा 12% बढी भएको पनि सो संस्थाले जनाएको छ। विशेष गरी द्वन्द्व जारी रहेका मुलुकहरू यमन, सिरिया र अफगानिस्तान पत्रकारको हत्याका घटनामा कमी आएको देखाइएको छ। पेरिसमा कार्यालय रहेको पत्रकारिता सम्बन्धी अध्ययन अनुसन्धान गर्ने संस्थाले पत्रकारिता अझै पनि जोखिमपूर्ण पेसाको रूपमा रहेको जनाएको छ। गत वर्षमा 80 पत्रकारले जीवन गुमाउनु पछिल्लो 2 दशकको औसत संख्या भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। संस्थाका प्रमुख क्रिस्टोफ डेलोइरले मेक्सिकोमा मात्रै यसै वर्ष 10 पत्रकारको हत्या हुनुले अझै पनि चिन्ताजनक अवस्थालाई झल्काउने उनले बताए। ल्याटिन अमेरिकी देशहरूमा कुल 14 पत्रकार मारिएको उनले बताएका छन्। उनले द्वन्द्वग्रस्त लोकतान्त्रिक शासन व्यवस्था भएका देशहरूमा पत्रकारिता गरेकै कारण पत्रकार मारिनुले लोकतन्त्रलाई नै चुनौती थपेको समेत बताएका छन्। तीमध्ये आधा जति पत्रकार चीन, इजिप्ट र साउदी अरब गरी 3 देशमा बन्दी बनाइएका हुन्। सिरिया, यमन, इराक, युक्रेनसहित विश्वभर अहिले पनि 57 जना पत्रकार कारागारमै रहेको पनि सो प्रतिवेदनमा उल्लेख छ।
दर्शकवृन्द, सूचना तथा प्रविधि सम्बन्धीको मेला can infotech 2019 यही फागुन 2 गतेदेखि सुरु हुने भएको छ र यसपटकदेखि यो मेला सातै प्रदेशमा आयोजना हुने पनि आयोजकले बताएका छन्। हेर्नुहोस् यो छोटो रिपोर्ट।
सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रवर्धन गर्ने उद्देश्यसहित आगामी फागुनमा can infotech 2020 आयोजना हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल can महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी फागुन 2 देखि 7 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा can infotech 2020 आयोजना गर्न लागि जानकारी दिएको हो। प्रदर्शनीमा सूचना प्रविधि र मनोरञ्जन सम्बन्धी प्रदर्शन हुनेछ। क्यान महासंघका महासचिव नारायण थापाले सूचना तथा सञ्चार प्रविधिबारे चेतना बढाउन, उद्योग तथा उद्यमीहरूको आवश्यकता थाहा पाउन र त्यसका लागि चाहिने सहयोग दिलाउन can infotech 2020 आयोजना गर्न लागि बताए। उनले यससँगै सन् 2020मा उपत्यका बाहिर पनि सबै प्रदेशमा can infotech प्रदर्शनी आयोजना गर्न लागि समेत जानकारी दिए।
सबैको दिन।
कम्प्युटर एसोसिएसन नेपाल can महासङ्घले यो वर्ष can infotech 2020 आगामी फागुन 2 देखि 7 2076सम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजना गर्दैछ। नेपालको सूचना प्रविधि र मनोरञ्जन सम्बन्धी प्रदर्शनी तथा सम्मेलनको यो 26औं संस्करण हो, जुन 6 दिनसम्म चल्नेछ। सन् 2020मा क्यान इन्फोटेकको उपत्यका बाहिर पनि 8 स्थानमा आयोजना गरिँदैछ। प्रदेश नम्बर 1 को इटहरी, प्रदेश नम्बर 2 को वीरगञ्ज, प्रदेश 3 को चितवन, गण्डकी प्रदेशको पोखरा, प्रदेश 5 को बुटवल, यसमा अलिकति करेक्सन छ, सँगै यो नेपालगञ्ज पनि छ, यसलाई चाहिँ मैले सच्याउन चाहेँ। प्रदेश नम्बर 5 को बुटवल र कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा प्रदेश स्तरीय तथा प्रदेश नम्बर 5 को नेपालगञ्जमा जिल्ला स्तरीय प्रदर्शनीको आयोजना गरिनेछ।
महासंघले प्रदेश नम्बर 1 को इटहरी, प्रदेश नम्बर 2 को वीरगञ्ज, प्रदेश नम्बर 3 को चितवन, गण्डकी प्रदेशको पोखरा, प्रदेश 5 को बुटवल, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिमको धनगढीमा समेत स्तरीय र प्रदेश 5 को नेपालगञ्जमा जिल्ला स्तरीय प्रदर्शनी आयोजना गर्ने भएको छ।
सूचना प्रविधि प्रदर्शनीमा महासंघका सदस्य संस्थाहरू, विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता रहनेछ। यस्तै क्यान महासंघका अध्यक्ष नवराज कुँवरले पर्यटन वर्ष 2020लाई मध्यनजर गरी अन्तर्राष्ट्रिय स्तरको can infotech गर्ने योजना रहेको समेत जानकारी दिए।
दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस। नेपालको मात्रै कुरा गर्ने हो भने पनि 2068को जनगणना अनुसार 19 लाखभन्दा बढी आप्रवासीहरू नेपालमा रहेका छन्। हेर्नुहोस् यो आप्रवासी सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
नेपालमा बढ्दै गएको आप्रवासन समस्यालाई व्यवस्थित तथा कम गर्न अन्तर्राष्ट्रिय आप्रवासी संगठन आईओएमले 24 बुँदे सुझाव दिएको छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा बुधबार काठमाडौँमा एक कार्यक्रम गरी आईओएमले नेपालको आप्रवासन समस्या सम्बन्धी 2019 को प्रतिवेदन सार्वजनिक गर्दै 24 बुँदे सुझाव दिएको हो। अन्तर्राष्ट्रिय आप्रवासी संगठन आईओएमले नेपालसहित 81वटा देशको आप्रवासन सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको हो। उक्त प्रतिवेदनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले सार्वजनिक गरेका हुन्। उक्त प्रतिवेदनले आप्रवास सम्बन्धी प्रशासनका लागि सम्बद्ध सबै तहमा राष्ट्रिय समन्वय संरचनाको स्थापना गर्नुपर्ने, वैदेशिक रोजगारीमा जाने कामदारको सुरक्षाको लागि बनाइएका कानुनहरूको पूर्ण कार्यान्वयन र अनुगमन गर्नुपर्ने, कानुनी प्रक्रियालाई सरल बनाउनुपर्ने, गन्तव्य मुलुकसँग द्विपक्षीय सम्झौताहरू विस्तार गर्दै जाने तथा घरेलु कामदारका रूपमा गएकाहरूको अनुगमन बढाउनुपर्ने लगायतका सुझाव दिएको छ।
लिगल प्रोसेसलाई चाहिँ जति सक्दो सिम्प्लिफाई गर्नुपर्छ र यसलाई चाहिँ स्ट्रिमलाइन गर्नुपर्छ भनेर हाम्रो अर्को रेकमेन्डेसन यो प्रोफाइलमा राखिएको छ। र बाइलेटरल एग्रिमेन्ट्सहरू अहिलेसम्म सरकारले जति देशसँग बाइलेटरल एग्रिमेन्ट्स गरेको छ, अरू पनि देशमा हाम्रो माइग्रेन्ट वर्कर्सहरू जाने क्रम छँदैछ भने उहाँहरूसँग पनि, ती देशहरूसँग पनि बाइलेटरल एग्रिमेन्ट गर्दै जाउँ र माइग्रेसनलाई एउटा सेफ सेक्योर बनाउने अभियानमा तपाईँ हामी सबै लागौँ र नेपाल सरकारको साथसाथमा हामी सधैँ सधैँ छौँ भन्ने हिसाबले पनि यो प्रोफाइलमा राखिएका रेकमेन्डेसनहरूलाई हामीले यहाँ राखेका छौँ।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री यादवले आप्रवासी समस्यालाई व्यवस्थित गर्न सरकारले नीतिगत सुधारमा विशेष ध्यान दिएको बताए।
वैदेशिक रोजगारीमा जानु अघि सिप सिकाई दक्ष बनाउने तथा सम्बन्धित देशको भाषा, संस्कृति एवं रहनसहनको पर्याप्त ज्ञान दिलाएर मात्र पठाउने नीति अनुरूप रोजगारीको सिलसिलामा दुःख तथा समस्यामा परेका श्रमिक तथा तिनको परिवारको राहत र उद्धारको लागि विभिन्न कल्याणकारी क्रियाकलापहरू सरकारले आफ्नो संयन्त्र मार्फत सञ्चालन गर्दै आइरहेको छ।
नेपालमा विक्रम सम्वत 2068 सालको जनगणना अनुसार मात्रै पनि 19 लाख आप्रवासी नेपालमा रहेका छन्। जनगणना 2078 सुरु भएपछि यसको संख्या अझै बढ्ने विभागको भनाइ छ। पछिल्लो समय नेपालमा आप्रवासीहरू बढ्दै गएको छ। नेपालमा आप्रवासी बढ्नुमा नेपाल भारत मैत्री सन्धि मुख्य जिम्मेवार रहेको इतिहासकार ज्ञानमणि नेपालले बताए। सन्धिपछि सिमाना खुल्ला गरिएको र 2018 सालको जनगणनाको तुलनामा नेपालको जनसङ्ख्या 4 गुणाले बढेको बताउँदै आएका छन्। इतिहासकार नेपालका अनुसार नेपाल भारत मैत्री सन्धिपछि भारतमा 2 गुणाले मात्र जनसङ्ख्या बढ्नु तर नेपालमा भने 4 गुणा बढ्नुको मुख्य कारण आप्रवासीहरूको संख्या बढ्नु नै भएको नेपालको भनाइ छ।
दर्शकवृन्द, नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद छताछुल्ल भएको छ। खास गरिकन पार्टीका दुई वरिष्ठ नेताहरू रामचन्द्र पौडेल र कृष्ण सिटौलाले केन्द्रीय समितिको बैठक बारम्बार बहिष्कार गरेपछि, उहाँहरू अनुपस्थित भएपछि विवाद छताछुल्ल भएको हो। हेर्नुहोस् यो कांग्रेस सम्बन्धी यो रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र यतिबेला चर्किएको विवाद मूलत 14औं महाधिवेशनबाट पार्टी नेतृत्वमा को आउने भन्नेमै केन्द्रित छ। पार्टी सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको संस्थापन पक्ष आगामी महाधिवेशनबाट पनि आफ्नै नेतृत्व स्थापित गर्ने रणनीतिमा छ भने संस्थापन इतर पक्षहरू सभापति देउवाको नेतृत्व असफल भएको पुष्टि गर्दै महाधिवेशनबाट नेतृत्व फेर्ने दाउमा छन्। पार्टी संस्थापन पक्षले महाधिवेशनको मिति लम्ब्याउँदै जानु, विभागको संख्या थप गर्नु र भातृ संगठन तरुण दलको म्याद 6 महिना थप्नु महाधिवेशनमा आफ्नो उपस्थिति बलियो बनाउने रणनीतिकै रूपमा बुझ्न सकिन्छ। महाधिवेशनको विस्तृत कार्यतालिका केन्द्रीय समिति बैठकमा ल्याएर छलफल नगर्ने संस्थापन पक्षको अडानलाई संस्थापन इतरका पक्षहरूले गम्भीर षड्यन्त्रको रूपमा बुझेका छन्। महाधिवेशनलाई 1.5 वर्ष पछि सारेर संस्थापन पक्षले पार्टीलाई सङ्कटतर्फ धकेल्न खोजेको उनीहरूको आरोप छ। महाधिवेशनको मिति तोक्न आनाकानी गर्दै आएको संस्थापन पक्षले पछिल्लो पटक महाधिवेशनको मिति एक वर्ष सारेर 2077 साल फागुनमा गर्ने बताएको छ। तर पौडेल पक्ष वडादेखि केन्द्रसम्मको मिति समावेश गरिएको महाधिवेशनको विस्तृत कार्यतालिका केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्नुपर्ने अडानमा कायमै छ। यसबीचमा संस्थापन र असन्तुष्ट पक्षहरूबीच विभिन्न चरणमा छलफलहरू पनि भए। यसबीचमा संस्थापन र असन्तुष्ट पक्षहरूबीच विभिन्न चरणमा छलफलहरू भए पनि सहमति जुट्न सकेको छैन। पछिल्लो समय पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले सहमति खोज्ने प्रयासमा दुवै पक्षका शीर्ष नेताहरूसँग छलफल तीव्र पारेका छन्। सिटौलाले आज मध्याह्न बोहराटार स्थित वरिष्ठ नेता रामचन्द्र पौडेलको निवास पुगेर पौडेल सहितका असन्तुष्ट पक्षका नेताहरूसँग छलफल गरेका छन्। नेपाली कंग्रेसको 13औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी तथा सदस्यहरूको 4 वर्षीय अवधि आगामी फागुनमा सकिँदैछ। कंग्रेसको विधान अनुसार 1 वर्ष र संविधान अनुसार थप 6 महिना महाधिवेशनको मिति लम्ब्याउन सकिनेछ। यही प्रावधानलाई टेकेर आफ्नो पदावधि 1.5 वर्ष लम्ब्याउन खोजेको आरोप सभापति देउबामाथि लाग्ने गरेको छ। पार्टीलाई सङ्कटमा पुर्याएर अहिलेकै कार्यसमितिलाई अर्को कार्यकालका लागि पनि निरन्तरता दिने संस्थापन पक्षको षड्यन्त्र हुन सक्ने आशंका समेत असन्तुष्ट पक्षका नेताहरूमा देखिन्छ। संस्थापन पक्ष भने स्थानीय संरचनाको समायोजनको काम सकिएपछि सबै पक्षको सहमतिमा महाधिवेशनको विस्तृत कार्यतालिका निर्धारण गरिने बताउँछ। कंग्रेसभित्र गुट र भागबण्डाको राजनीति लामो समयदेखि चल्दै आएको छ। भागबण्डा अनुसार संस्थापन पक्षले 60% र असन्तुष्ट पक्षले 40% भाग पाउने गरेका छन्। यही भागबण्डा राजनीतिलाई रणनीति बनाउँदै संस्थापन पक्षले पार्टीमा रहेका 28वटा विभागको संख्या बढाएर 41 पुर्याएको असन्तुष्ट पक्षको भनाइ छ। 13वटा विभागको संख्या थपेर आफू निकटका धेरैभन्दा धेरै नेता कार्यकर्तालाई खुसी पार्ने र महाधिवेशनमा आफ्नो पकड बलियो बनाउने रणनीतिमा संस्थापन पक्ष रहेको असन्तुष्ट पक्षको बुझाइ छ। संस्थापन पक्षले भने केन्द्रीय समितिमा सदस्यको संख्या बढेका कारण त्यसैलाई एडजस्ट गर्न विभागको संख्या बढाउनु परेको बताएको छ।
दर्शकवृन्द, टप 5 न्युजको पहिलो नम्बरमा परेको समाचार छ म्यागासेसे पुरस्कार विजेता महावीर पुनको। महावीर पुनमा पनि खास गरिकन उहाँको आविष्कार केन्द्रलाई भएको खर्च अभावको समाचार आजको हाम्रो टप 5 न्युजको पहिलो नम्बरमा परेको हो। उहाँले सर्वसाधारणलाई खर्च अपुग भएको र सहयोगको लागि चाहिँ आग्रह गर्नुभएको यो विशेष रिपोर्ट आज हामी यहाँहरूलाई देखाउँदैछौँ। हेर्नुहोस् यो विशेष रिपोर्ट।
प्रविधिको युगमा आविष्कार केन्द्र सञ्चालनका लागि अन्तर्राष्ट्रिय पुरस्कार विजेता वैज्ञानिक ऋणको खोजीमा भौतारिरहेका छन् भन्दा अनौठो लाग्न सक्छ। अझ उनै वैज्ञानिक तथा सामाजिक अभियन्तालाई बैंक तथा वित्तीय संस्थाहरूले ऋण दिन मानेका छैनन् भन्दा पत्यार लाग्ने कुरै भएन। तर नपत्याई पनि सुख छैन। म्यागासेसे पुरस्कार विजेता वैज्ञानिक तथा सामाजिक अभियन्ता महावीर पुनले सरकारप्रति गुनासो पोख्दै सामाजिक सञ्जाल फेसबुक मार्फत ऋण खोजेका हुन्। उनले ग्रामीण समुदायको विकास र राष्ट्रिय आविष्कार केन्द्रको म्यानुफ्याक्चरिङका लागि विश्वभरका नेपालीसँग 3 करोड रुपैयाँ ऋण मागेका हुन्।
अब 3 करोडमा 1 करोड चाहिँ त्यो अहिलेको यो पर्यटनको लागि चाहिँ यो अति आवश्यक परेको ठाउँहरूमा थप कोठाहरू बनाउने, थप सुविधाहरू फेसिलिटीहरू डेभलप गर्ने, थप कोठा मात्र बनाएर भएन, खाने ठाउँ पनि बनाउनु पर्यो। अब त्यो कुराहरूको लागि 1 करोड रुपियाँ हो पर्यटनको विस्तारको लागि। बाँकी 2 करोड रुपियाँ चाहिँ के हो भने यो राष्ट्रिय आविष्कार केन्द्रमा अहिले विभिन्न किसिमको प्रडक्टहरू बनिरहेको छ र यो प्रडक्ट बनिरहेको अहिले 22 किसिमको अनुसन्धानको कामहरू भइरहेको छ र 22वटाबाट 5वटा चाहिँ वस्तु प्रडक्ट चाहिँ अब विकास होला भन्ने हामीले आशा गरिरहेका छौँ। अब त्यो 5वटा प्रडक्टको नमुना तयार भयो, त्यसलाई चाहिँ अब धेरै मात्रामा निकाल्नु पर्यो। धेरै निकाल्नु पर्यो भनेदेखि एउटा कारखाना चाहियो, त्यो बनाउने चाहिँ एउटा कारखाना चाहियो। कारखाना बनाउनुको लागि चाहिँ मैले करिब मोटामोटी 2 करोड भयो भने अहिले हामीसँग राष्ट्रिय आविष्कार केन्द्रमा पनि पैसा छ अलिकति, त्यहाँ भएको पैसा थपेर अलि 4-5 करोड रुपियाँ चाहिँ खर्च गरेर एउटा कारखाना बनाएर यहाँ उत्पादन, यहाँ चाहिँ रिसर्च भएर निस्किएको वस्तुहरूलाई उत्पादन गरेर बजारीकरण गर्ने भनेर त्यो चाहिँ थप 2 करोड रुपियाँ खोजेको कारण चाहिँ त्यो हो।
उनले नेपालमै आविष्कार गरेका सामान प्रयोग गर्नतिर ध्यान केन्द्रित हुन नसकेकोले सरकारको लगानी नभएको बताए।
पटक पटक सङ्घीय सरकार र प्रदेश सरकारसँग ग्रामीण विकासको लागि सहयोग माग्दा कुनै सुनवाई नभएको उनको भनाइ छ। उनले ऋण माग्दा बैंक तथा वित्तीय संस्थाहरूले समेत नपत्याएको दुखेसो पोखे। अहिलेसम्म आविष्कार केन्द्रमा सहयोग गर्नेहरू कुनै गैर सरकारी संस्था, नेपाल सरकार तथा सम्भ्रान्त परिवारबाट नआएको, तर मध्यम र निम्न वर्ग तथा किसानको सहयोग रहेको उनले बताए।
सहयोगी हात त आइरहेको छ। नेपाली जनताहरूले जो चाहिँ बढी मात्रामा दुःख पाइरहेका छन् हैन, जसलाई चाहिँ अब ज्यामी गरेर कृषकहरू गरेर अब जसरी तसरी आफ्नो बालबच्चाहरू पालिरहेका छन्, उनीहरूबाट चाहिँ प्रशस्त मात्रामा सहयोग आइरहेको छ। अहिलेसम्म 8 करोडभन्दा बढी सहयोग आयो होला। अब सहयोग आउने क्रम त निरन्तर रूपमा बढिरहेको छ।
ग्लोबल इनोभेसन इन्डेक्सको तथ्याङ्क अनुसार नेदरल्यान्ड, चीन, स्विडेन, सिङ्गापुर, संयुक्त राज्य अमेरिका, फिनल्यान्ड, डेनमार्क र जर्मनी जस्ता देशहरू सबैभन्दा बढी लगानी गर्ने देशभित्र पर्छ।
दर्शकवृन्द, टप 5 न्युजको 5 न्युज आजलाई यति नै। भोलि फेरि यसै समयमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।